हेलो, यो चाहिँ काफ्लेपाटी ताप्लेजुङको। अनि पुरा हल्लिन्छ त हौ। हामी चाहिँ पाथिभरा हिँड्दै गरेको, अघि बाटोमा चाहिँ भिडियो बनाउन नसकेको। यताकोहरू सबै पाथिभराको हो। अब यता यहाँ मलाई यहाँ नि हाम्रो आफै आफै भ्लगर हो, भ्लग आफ्नो आफ्नो छ, अनि त्यही भएर बनाउँदैछौँ।
कति हाँसेको ल ल मेरो आफ्नै
अब यहाँदेखि उकालो यति उकालो छ कि अब आज ठुलो फेदीसम्म पुग्दा हाम्रो तेल निस्किन्छ भन्ने चाहिँ हामीलाई थाहा भइसकेको छ।
कस्तो भयो
लाली गुराँस फेरि खतरा लाली गुराँस चाहिँ। ए पाथिभरामा तपाईँलाई स्वागत, हार्दिक स्वागत छ भनेर देखाइरहेको छ। कति जाडो,
के भनेर
हार्दिक स्वागत छ भनेको छ नि, साँच्चै भनेको छ नि। यस्तो उकालो छ फेरि यहाँ हेर्नु हो, लाली गुराँसको खानी भइरहेछ।
खेती जाने के अरे यो
यस्तो तरिकाले आइँदैछ पाथिभरा। लाली गुराँस यहाँ छ, यस्तो छ, ए
फेरि खिचिदिनु भएको।
यस्तो छ। कस्तो तर धमिलो आउँछ त है।
यो भएर त हामी त आएको कि तलबाट आयो, यता माथिबाट तल खिचेर
यस्तो छ यहाँनिर, यस्तो छ। मैले उ त यो फेरि लाली गुराँस नै रहेछ, बोट लाली गुराँसको छ, फुल चाहिँ अर्कै छ। यस्तो छ फुल भने यो जस्तो है।
भोलि चाहिँ बनाउनु पर्यो म नि भिडियो होटलबाट
अनि भोलि हतार भयो भने तेरीमा टोक्ने भनेर नि यसरी छ।
नगराउनु
अनि गाडी छोड्दैन भरे लेखुवा जानेले के।
होइन हौ, बिहान भिडियो नबनाइरहेको भनेर नि
ए बिहान त नि राति पो हुन्छ त।
होइन, तर भए पनि
यसलाई गरौँ न, कस्तो राम्रो फुलेको हेर्नु नि। ए ए पुरा सेतो सेतो छ। हिँड्न हिँड्न यहाँ हामी चाहिँ फर्स्ट छौँ है अहिलेसम्म चाहिँ नि जानेहरूमा। अहिले अप्ठ्यारो भएर मैले यहाँ भिडियो बनाउनु अप्ठ्यारो भएर यसलाई दिएको छु।
भारी बोक्ने हो भने
यो के भन्छ झोला एउटा, यसको लौरो पनि टेक्नु नमिल्ने गरी बोकिरहेछ। लाली गुराँस यस्तो छ, सबै सेतोहरू मात्रै रहेछ हौ प्राय। बाटो चाहिँ राम्रो रहेछ, पहिला त कम्तै डर लागेको होइन मेरै यहाँ यस्तैबाट मोबाइल गएको थियो नि त। अनि यसको खोलहरू सब अलग अलग भएको थियो। अनि अहिले चाहिँ यस्तो छ। अनि बाटो यस्तो छ, ए यस्तो छ, यहाँदेखि यस्तो छ बाटोहरू। हाम्रो पाथिभरा माताले भेट्न हामी जाँदै गऱ्यो। हाम्रो उयो चाहिँ मातालाई चढाउने सामानहरू हो। अनि भोलि चाहिँ हामी यो सामानहरू चाहिँ यतै राख्छौँ। अनि यो झोलामा लाने त्यहाँदेखि यसरी यसरी।
मान्छे नि
अब जाँदा त ठिक होइन, आउँदा त ठिकै हो, जाँदा चाहिँ उकालै उकालो पर्छ, त्यही भएर अलिक गाह्रो हुन्छ कि भनेको। तर आज त्यति गाह्रो भएको छैन, किनकि हामीलाई गाडीले ल्यायो अनि गाडीको सुविधा छ। यहाँ तल हेर्नु न लाली गुराँस, वाह दामी छैन।
अलिक उताबाट खिच न,
यहाँ हेर्नु न लाली गुराँस, तर यो क्यामेरामा त्यति राम्रो नदेखि होला कि, तर खतरा राम्रो छ, राम्रो देखिरहेछ। अनि मान्छेहरू उ यता पल्लोपट्टि नै कस्तो राम्रो रहेछ, क्लियर क्लियरको छ। अनि
होइन अलिक तलैबाट खिच्नु पर्ने रहेछ।
मलाई
खै म नि खिच्छु।
हो जाने त चाहिँ ए हो ए यस्तो छ, पुरा ढुस्सै लाग्छ।
अनि दुईवटा हात राम्रो ठाउँ है।
तर मन्दिरमा जाँदाखेरि चाहिँ यस्तो आउँछ हौ भिडियो हेर त,
खै यस्तै अनि राम्रो आएको छ त, खै म गरिदिन्छु।
झरेछ र
गर्नु न।
होइन हौ, हो यस्तैमा त नि मेरो ठुलो मलाई जुम गर होइन, त्यहाँदेखि त्यो लाली गुराँस टक्क टक्क।
ए यो चाहिँ यो क्यामेराले अलिक राम्रो देखाएन, नभए साह्रै साह्रै राम्रो रहेछ है।
तर भिडियो
ए हेर्नुहोस् त, ए स्वर्ग भन्ने कसैले जिउँदै हुँदा देख्न मन छ भने यस्तै हुन्छ, लाली गुराँस हुन्छ। यसरी स्वर्ग जाने बाटोमा यसरी उकालै उकालो हुन्छ अरे। ए कुकुर पनि हुन्छ अरे स्वर्ग जाने बाटोमा यस्तो। अनि झोला बोक्नुपर्छ अरे, तिर्खा लाग्छ अरे। यसरी उकालै उकालो हुन्छ अरे, साह्रै तिर्खा लाग्छ अरे स्वर्ग जाँदै। गुराँसको फुलहरू यति राम्रो राम्रो छ, हेर्नु त। ल
दर्शन गरेर आउनेहरू पनि आउँदै हुनुहुन्छ। हामी जाँदैछौँ। ऊ माथि बाटो देख्दै हुनुहुन्छ, यो खम्बा खम्बा गाडेकोहरू चाहिँ सबै बाटो। त्यस्तो त कतिवटा नाग्नु पर्ने थाहा पत्तो छैन। त्यहाँदेखि हामी चाहिँ त्यहाँदेखि
किन उहाँले हेलो भन्दा पनि हेलो नगर्नु भएको तपाईँको भिडियोमा?
म त नि थाहा नै छैन नि। यी हेर त आमामामा,
यो चाहिँ मलाई पनि सेयर गर्नु।
यो चाहिँ सेयर गर्नुपर्ने र भिडियो आफै बनाऊ भन्दा चाहिँ बनाउँदैन। अनि
म नि गलिसकेँ क्या, गल्नु मतलब म जोइदिँदैछु।
त्यहाँदेखि ए यस्तो गरिदिनु पर्ने। ओइ ओइ भोटे कुकुर, यसले फेरि डार्छ। यस्तो छ। तर हेर कस्तो ऊ चाहिँ राम्रो आउने रहेछ हौ। यसो हेर्न, बाटो बाटोमा लाली गुराँस। गर्छु गर्छु, तँलाई नै उ गरिराखेको हुन्छ। आफ्नो आफ्नो बनाउने, आफ्नो आफ्नो लाउने है। म चाहिँ माथिबाट यस्तो छ। हाम्रो पाथिभरा आउँदाखेरि कसैलाई अब बासहरू पाइँदैन भन्ने डर छ भने नडराई आउनु होला। बस्ने व्यवस्था एकदम राम्रो छ ठुलो फेदीमा, सानो फेदीमा पनि छ, काफ्लेपाटी भन्नेमा पनि छ।
यस्तो नि लट्टा रहेछ।
तर हिँड्न चाहिँ अलिक गाह्रो हुन्छ त्यहाँ तलदेखि चाहिँ। अनि यहाँदेखि चाहिँ सजिलै, यहाँदेखि न ठुलो ठुलो फेदीदेखि चाहिँ अलिक सहज, अलिक नजिक हुन्छ भन्ने भएर चाहिँ हामी चाहिँ प्रायः दर्शनार्थीहरू चाहिँ ठुलो फेदीमा बस्ने गरिन्छ। त्यहाँदेखि अरू अब गाडीहरू हुनेहरूको चाहिँ के भन्छ, उँधो ताप्लेजुङ बजारदेखि नै फुङलिङबाट नै डाइरेक्ट आउनुहुन्छ अरे। तर हामी जस्तो नहुने सार्वजनिक गाडी चढेर आउनेहरूको चाहिँ ठ्याक्कै त ठुलो फेदी आउने हो गाडीमा चढेर, अनि त्यहाँदेखि बस्ने हो। त्यहाँदेखि 2 बजी 3 बजी उठेर जानुपर्छ। 2-3 बजी उठेर गयो भने चाहिँ बिहान फर्केर जान पनि मिल्छ। हेर्नु होला कस्तो दामी दामी चाहिँ बाटोहरू यस्तो छ, क्लियर छ। तर आज हामी जाने चाहिँ कान्छी र म हामी सबैभन्दा अगाडि होला। अनि अलिक अगाडि यता माथि त्यति मान्छे गएको छैन जस्तो लाग्छ मलाई चाहिँ। अघि चाहिँ तल ठिक्क 10 बजीदेखि 9-10 बजीतिरदेखि चाहिँ गाडी लाग्दो रहेछ बजारदेखि। अनि हो त्यो गाडी चढेर आउनेहरूमा चाहिँ अलिक हिँड्न सक्ने चाहिँ हामी नै पऱ्यौँ होइन। अनि त्यही भएर हामी चाहिँ यहाँ आउँदैछौँ। भर्खर आउँदै हुनुहुन्छ, जाँदैछौँ। फुलहरूको बिन्दास हिँड्नु भनेपछि जिरै स्यास्या र फेफे गर्ले भए नि हिँड्नु त पऱ्यो, तर त्यति साह्रो चाहिँ लागेको छैन। हेर्नु बस्ने चौताराहरू पनि फलाइचाहरू पनि छ।
तर हामीलाई बस्ने त्यो जरुरत चाहिँ छैन। अनि हाम्रो भिडियो हेर्दै गर्नु।
ल भयो, ल के हो भयो त।
भयो
यस डन। कुन तिमीलाई मुकुमलुङ युमाको दर्शन गरौँ। उयो हेर्नु त म माथि समय रहेछ है।
यो चाहिँ ठुलो फेदी, हाम्रो चाहिँ 15 नम्बर, 15 नम्बर होइन, 15 नम्बर होटल कतातिर छ। भर्खर हामी 6 नम्बरमा पुग्दैछौँ, थाहा छैन। चाहिँ यता तलको चाहिँ भिडियो बनाउनै बिर्सेछ, यता तलदेखि स्टार्ट। यहाँ यस्तो छ है साथीभाइ। अब यहाँनिर बस्नुपर्छ अनि भोलि बिहानै उठेर जाने हो। कति नम्बर हो यो? 5 9 नम्बर रहेछ। 15 नम्बर अरे हौ। ए यस्तो छ यहाँनिर लाली गुराँसहरू यस्तो छ, सानो सानो छ। यता चाहिँ लेक परेछ, अलिक फुल्न टाइम भएको छैन। ए कोपिला चाहिँ लागिरहेछ। आयो हौ, मेरो भिडियो बढी सेन्से गरेको आउला, तर म हिँड्न सक्दिनँ। ए होइन हौ, यो कति नम्बर हो? 10 है छैन, 10 नम्बर हो होइन। यो त फुङलिङ होला नि त। यस्तोहरू व्यवस्था छ यहाँ बस्ने ठाउँ, बस्ने ठाउँहरू यस्तो छ। खोइ त नि यो हामी बल्ल बल्ल रुममा पुगेको। अहिले 15 नम्बर रुम, दुईजनाको मात्रै बेडको। यहाँ एउटा अत्था कि अत्था गर्दा भेषतिर राम्रो तन्काइ फेरि तेर।
यहाँ कन्या आयो क्या, अनि योहरूले चाहिँ कति जायो हे भयो।
अनि म चाहिँ यस्तो छ यहाँनिर सुतिरहेको छौँ। अब भात भन्नुपर्छ होइन, अहिले भरे भात भन्ने हो,
भेज मात्रै पाएको छैन कि कसो पो होइन है, भोलि मन्दिर जाँदा त भेज मात्रै खानु, साग दाल र भात हुन्छ।
को अन्त केही थाहा छैन। यस्तो छ होइन, भेज खानुपर्छ। त्यो घरमा बेसमारी मासु भात खाइ मरेको खानु हुँदैन। यहाँ चाहिँ यस्तो छ, कोठामा।
खाइदिएको है।
अब नेक्स्ट डे भन्छ होइन भोलिलाई। आजको चाहिँ यति, भोलि आज नेक्स्ट डे एकदम गाह्रो। हामी चाहिँ पुग्न लागेको 3 बजी उठेर हिँडेको। अहिले कति बज्यो?
2 बजी हौ, 2:45। अहिले 5:12 भयो।
5:12 भयो अरे। पानीले कुटेर झन्डै मारो। हेर्नु न, यस्तो छ हिउँहरू दामी छ होइन। ए यता उकालो पो रहेछ, यस्तो उकालो रहेछ, फेरि यस्तो गाह्रो छ। तलदेखि नै चाहिँ बनाउनु सकिएन, एकदम पानीले कुटेर आज, त्यही भएर तेरो मात्रै देखिन्छ हौ।
के हो?
यो चाहिँ मेन गेट हो। हिउँ हो कि असिना हो? अब चिप्लो हौ। हेर्नु है, मेरो चाहिँ जुत्ता पनि चिप्लो खालको छ, उसको सुल पाथिभराको मेन यो के भन्छ यसलाई, गेट होला हौ। कति चिप्लो अब ए यस्तो छ।
दुई बत्ती बाल्नु पर्दैन यहाँ। म पो अगाडि फेरि खिचाउनु हो त भिडियो।
ए हेर्नु, यस्तो चाहिँ बिहानीको मौसम, पाथिभराको कुहिरोले केही देखिँदैन।
हाई गाइस, welcome to my channel.
ए
म चाहिँ पारे म पोङलुङ पाथिभरा आइपुगेको छु।
पाथिभरा
यस्तो उज्यालो उज्यालो भइरहेको छ।
होला।
अहिले चाहिँ हामी मेन गेटमा आएर
यस्तो यहीँदेखि स्टार्ट छ घन्टीहरू। खै त नि घन्टी त ठिङ ठिङ पो गर्छ त, तार नपरेर होला। फोक्ताङलुङ हिमाली उसको सिधा छौँ हामी। ल
म त अझै यति नै उकालो हिँड्न रेडी छु, केही नै भएन। अनि भदौसम्म जाउँ।
तेर्छु अब चाहिँ साँच्चै नै पुगिएको है, पुगियो।
म त्यहाँबाट
आम्मामा हिउँले त हौ।
फेरि केही हुन्न, सिधै छाती पोल्छ।
यहाँदेखि चाहिँ भित्र हाम्रो पाथिभरा माता तेर्छु भएर नि। अघि पो स्टार्ट भइसकेको रहेछ हौ। आमा त्यो न बस्ने ठाउँतिर हिउँले
के बिचमा राख्यो
पुरेर यस्तो छ हालत। आज चाहिँ पानी आएर हो यो।
गुनासो सुन्ने कलाकार
घाम उ त्यहाँनिरबाट आउँदैछ, झुल्किँदैछ। ओइ
लु
ओबुई
नभन न।
मेरो जुत्ताको यस्तो छ भित्र, यहाँ छ, यस्तोहरू छ। अघि हामीले चाहिँ पूजा गरिसकेको, तर हामीले पूजा गरिसकेको चाहिँ भिडियो नबनाएको किनभने एकदम भिड भिड थियो नि त,
म यो रेनकोटको
त्यही भएर चाहिँ नि नबनाएको यस्तो छ हाम्रो पाथीभरा। हिउँ सोर्दै हुनुहुन्छ हाम्रो माता, जसले हामीलाई पुगे भएको चाहिँ झोला पनि लगा सबै हामीलाई मागेको जति सबै पुरा गरिदिनुहुन्छ। पठाउने जतिको पनि सबैको नाम लिएर मैले भनेको छु।
सिधा हो, सिधा कान्छो।
फर्केको हामी फर्किया हो। धन्न हामी चाहिँ अलिक छिटो भयौँ होइन, हामीले गर्दा त्यति भिड थिएन नि, उता उमा त भिडै थियो। तर अब अहिले चाहिँ यति भिड भइसकेको छ, यस्तो धेरै मान्छे छ कि पालो पर्खिने टाइम नै आइसकेको छ। हामी चाहिँ फर्केको। अब फेरि फर्किँदाको एकचोटि भिडियो।
यो चाहिँ ऊ हो,
यो चाहिँ बेलुका,
खिच्नै सकेन, जाडो
आउँदाखेरि यस्तो के भन्छ, अब हिँड्नु नसक्ने केहरू हुन्छ नि त, उहाँहरूको लागि यो बस्ने ठाउँ व्यवस्था छ। अनि यस्तो यो छानाभरि यो उ लागिरहेछ, के भन्छ यसलाई, बहियोदेखि ओह्रालै। अहिले चाहिँ पारीतिर सब टुवालो लागेर एउटा केही छैन यहाँ गर्ने हो। यो दर्शनार्थीहरूको भिड यस्तो छ त, कति हो कति एक दिनमा झनै कति जति जान्छ होला है, गइन्छ होला है। हेर्नु हाम्रो बाटो ओह्रालो यो यता ऊ तल गाडी चाहिँ ऊ तल हो काफ्लेपाटी। फेरि त्यो त्यहीँनिर यस्तो नजिकै देखिन्छ होइन, खै हौ यस्तो, अच्छा यस्तो नजिकै देखिन्छ यो। फेरि यहाँदेखि आउनु झनै कति घन्टा लाग्छ होइन हौ? होइन ऊ त्यो ऊ तल काफ्लेपाटीदेखि त ऊ पो लाग्छ होला हौ, झन्डै 4 घन्टा जस्तो लाग्छ ऊ यो ठाउँदेखि चाहिँ हिँड्नु सक्नेलाई 4 घन्टा। अनि ऊ यहाँनिर देखिने ठाउँ छ नि ऊ त्यता उयो मान्छे ए ऊ यो यहाँ कता हौ कसरी देखाउँ हो, यो यहाँनिर घर घर छ हो, त्यहाँदेखि उँभो चाहिँ फेरि 2 घन्टा ठ्याक्कै लाग्दो रहेछ। यहाँनिर यता आउनेहरू सास थुनेर हत्तु भइरह हो, यहाँसम्म आइँदाखेरि मरिन्छ। केबल कारले फेरि खतमै गरेको छ, यस्तै छ कति माथि यी हेर्नु नि, काट्दै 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 माथिसम्म छ।
त फोटो खिचेको ल भिडियो पनि भइरहेछ त। यो त मेरो लागि खिचेको नि।
माता पाथीभराकोमा गएर आउँदाको हालत यस्तो छ। त्यही भएर मैले आएको छ भिडियो बनाउन सकिनँ साथीभाइ हो, यत्रो खुट्टा मड्केर अस्तिको चोटि जाँदा नि मड्क्यो, यो चोटि नि मड्क्यो, त्यही भएर अब चाहिँ म जाँदिनँ। ल यहाँ हेर्नु न, यहाँ